नमस्कार, म भाग्य न्यौपाने। आजको तात्तातो खबरमा आएको यो भिडियो फेसबुक अनि युट्युब चलाउने सारा नेपालीलाई देखाउन चाहन्छु। सबैले एकचोटि हेरिदिनु होला र सुरुमै लाइक गरेर कमेन्ट गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। केही दिन अघि मात्रै मैले एकजना नेपाली चेली जो सिन्धुपाल्चोक जिल्लाको हुनुहुन्थ्यो, उहाँ 21 वर्षकै उमेरमा ठुलो रोग किडनी र मुटु जस्तो समस्याबाट पीडित हुनुहुन्थ्यो। होइन, ठिक छ, ठिक छ, तपाईँ बोल्न गाह्रो भएको छ। अनि तपाईँको हात चाहिँ के सधैँ त्यसरी छातीमै राखिराख्नुहुन्छ?
गाह्रो हुन्छ।
किन त्यो दुख्छ त्यहाँनिर चाहिँ धेरै?
दुख्ने अनि त्यो ट्याप्प टाँसेर सास फेर्दाखेरि गाह्रो हुने।
अनि त्यो समात्यो भने चाहिँ के हुन्छ? हल्का हुन्छ?
यो समात्यो भने अलिक खुल्ला हुने।
उहाँले 24 घन्टा यसरी गर्नुहुन्छ है?
24 घन्टा सर। उहाँले नपाए उसले अब कोही बेला अब निन्द्रामा त उसको हातमा गल्छ सधैँ गर्दैन। अनि मेरो पालो चाहिँ फेरि पालै पिलो हो कि राति चाहिँ।
ए, उहाँहरूको पारिवारिक अवस्था अत्यन्तै कमजोर भएको कारणले उहाँलाई आर्थिक सहयोग गर्नु पर्यो है भनेर मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियोलाई हेरेर धेरै ठुलो आर्थिक सपोर्ट मिलेको छ आज उहाँहरूको परिवारलाई। अनि आज चाहिँ यहाँ भाग्य न्यौपानेले यति धेरै रकम लिएर आउनुहुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन?
हजुर।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ कि हुनुहुन्न आज?
खुसी
अस्ति 45,000 ल्याउँदा पनि तपाईँ खुसी देखेको थिएँ, आज यो थियो, योभन्दा ठुलो चाहिँ तपाईँ चाँडै निको हुँदाखेरि खुसी हुनुहुन्छ होइन त?
हुन्छ।
आज उहाँहरूको परिवार र बिमारी बुद्धिमाया तामाङको लागि भने जीवनकै सबैभन्दा खुसीको दिन रहेको छ र यो भिडियो सबै नेपालीसम्म पुगोस्, किनभने तात्तातो खबरमा उक्त भिडियोलाई हेरेर धेरै नेपालीले सहयोग गर्नुभयो र उहाँको लागि अझै सहयोगको ठुलो आशा छ। बुद्धिमाया तामाङको पारिवारिक अवस्था अत्यन्तै कमजोर भएका कारणले उहाँको बाबा र आमा भने बाटोमा गएर अरूसँग आर्थिक सङ्कलन गर्नुहुन्छ, जुन अत्यन्तै बिजोग र पीडादायी छ।
दिनुभयो भने हजुरहरूलाई नि एकदम जय होस् हजुरहरूलाई।
के भन्न चाहनुहुन्छ?
मेरो एउटा छोरीको लागि।
आज धेरैले सहयोग गर्नुभएको छ। आज तपाईँको छोरीको रकम ल्याएर मैले बुझाइदिएको छु, कतिको खुसी हुनुहुन्छ नि?
हजुर हजुर, अब एकदम।
आजको यो भिडियोमा कसले के कति रकम चाहिँ बुद्धिमाया तामाङको लागि पठाउनु भएको छ सबैले हेरिदिनु होला र धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ र भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, सबै सबै कमेन्ट गरिदिन म अनुरोध गर्न चाहन्छु।
बोल्न पनि सक्दिनँ म।
अझै धेरै सपोर्ट गरिदिनु होला, मलाई बचाउनु होला, किनकि सानो छोरा छ है।
सबैजनाले फेरि फेरि सहयोग गरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आजभन्दा करिब 10-15 दिन अगाडि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ, बुद्धिमाया तामाङ, जो यहाँहरू धेरैले अहिले त उहाँको भिडियो हेरिसक्नु पनि भएको छ। तात्तातो खबरमा उहाँको अवस्थालाई 20-21 वर्षकै कलिलो उमेरमा दुवै मृगौला फेल अनि उहाँको मुटुमा पनि समस्या रहेछ। त्यो कथा व्यथा र उहाँहरूको घरको अवस्थालाई, पारिवारिक अवस्थालाई र कमजोर स्थिति रहेछ। उहाँ 2 वर्ष अगाडि कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ, त्यो कथा व्यथालाई मैले त्यो भिडियोमा देखाएको थिएँ। उक्त भिडियोलाई हेरेर संसारभर छरेर रहनुभएका नेपाली धेरै सहयोगी मन हुनुहुन्छ, उहाँहरूले आर्थिक सपोर्ट गर्नुभएको छ। त्यो आर्थिक सपोर्ट र उहाँको उपचार प्रक्रियाको लागि मैले आजको यो भिडियो बनाएको छु। यो भिडियो संसारभर छरेर रहेका नेपालीसम्म पुगोस्, अत्यन्तै धेरै जरुरी छ। भाग्य न्यौपाने अनुरोध गर्न चाहन्छ, किनभने विगतमा हामीले गरेका अनेकौँ कामहरूमा सबै नेपालीले सपोर्ट गरिदिनु भएको छ। र यो जुन अहिले मैले बुद्धिमाया तामाङ जो 20 वर्षकै उमेरमा उहाँको विवाह पनि भएको रहेछ, सानो छोरा पनि रहेछ र पारिवारिक अवस्था पनि एकदमै कमजोर भएको कारणले ठुलो रोग त्योबाट पीडित भएको कारणले चाहिँ उहाँलाई बचाउनको लागि र उहाँलाई केही आर्थिक सपोर्ट गर्नको लागि अब सबै नेपाली एकजुट हुनुपर्छ है भनेर भिडियो सार्वजनिक गरेर उक्त भिडियोलाई हेरेर सहयोग गर्ने सहयोगीको मन आज मैले यहाँ भिडियोमा देखाउने छु। र कति आर्थिक सपोर्ट चाहिँ यो 2 हप्ताको अन्तरालमा चाहिँ सङ्कलन भएको छ, त्यो रकम आज हस्तान्तरण हुन्छ। र उहाँको बाबाले चाहिँ गएर जुन छोरीलाई बचाउनको लागि विभिन्न ठाउँमा चाहिँ आर्थिक सपोर्ट सङ्कलन गर्नुहुँदो रहेछ, त्यो भिडियो पनि मैले आज देखाउने छु यही भिडियोमा। र उहाँलाई के कति रकम आएको छ, कसले पठाउनु भएको छ, ती सहयोगी मनको नाम पनि मैले सार्वजनिक गर्नेछु भने रकम पनि के कति छ त्यो पनि यही भिडियोमा छोटो मिठो तरिकाले प्रस्तुत गर्नेछु। र उहाँको अवस्था चाहिँ के छ त्यो भिडियो चाहिँ तपाईँले आजभन्दा 2 हप्ता अगाडि तातो खबरमा मैले प्रस्तुत गरेको छु। एकचोटि त्यो पनि हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र उहाँलाई अझै धेरै सहयोगको जरुरी छ। भाग्य न्यौपाने अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, थोरै थोरै तपाईँले जति सक्नुहुन्छ तपाईँको क्षमताले भ्याएसम्मको सहयोग गरिदिनु होला। बुद्धिमाया तामाङलाई बचाउनको लागि सबैले सपोर्ट गरिदिनु भयो भने सम्भव छ। हाम्रो तर्फबाट आर्थिक अभावमा उहाँलाई केही पनि नहोस् भन्ने मनसायले यो भिडियो बनाएका छौँ। पक्कै पनि उहाँलाई आर्थिक अभाव हुँदैन जस्तो लाग्छ, किनभने अब सबै नेपाली सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। किनभने विगतमा मैले उहाँ जस्ता पीडितको भिडियो बनाउँदाखेरि सबैलाई पुगेकै छ, किनभने सहयोगी मनहरू दर्शकहरू यहाँहरू भगवान जस्ता हुनुहुन्छ, यहाँहरूले पठाइदिनुहुन्छ रकम र उहाँहरूसम्म हामी पुर्याएर चाँडै नै उहाँहरूको उपचार प्रक्रिया सुरु भयो भन्ने खुसीको खबर पनि हामी सार्वजनिक गर्छौँ। आज उहाँलाई कसले रकम पठाउनु भएको छ र धेरैजना हुनुहुन्छ जो 21 वर्षीय बुद्धिमाया तामाङको लागि चाहिँ तातो खबरमा भाग्य न्यौपाने जो कमल प्रसाद न्यौपाने भाइको नाममा पठाउनु भएको रकम चाहिँ धेरै छ। यो नाम लिस्ट म भन्ने छु र केही आर्थिक सपोर्ट कति छ त त्यो म हस्तान्तरण गर्नेछु। सुरुवातमा म उहाँहरूसँग के छ अवस्था थोरै बुझ्छु है। स्वागत छ फेरि ताता, स्वागत छ फेरि है त।
नमस्कार सबभन्दा अघि भाग्य सरलाई, सम्पूर्ण नेपाली दाजुभाइ देश विदेश बस्ने सम्पूर्ण नमस्कार गर्न चाहन्छु म।
नमस्कार सबैलाई।
सहयोग गर्नु
के छ अहिले तपाईँको चाहिँ अवस्था?
मेरो अवस्था अब सुन्निएर यस्तो भएको छ, पेटतिर सबै
ए पुरै सुन्निएको रहेछ है पेट चाहिँ। अस्ति आउँदा त तपाईँको केही सुन्निएको थिएन त, अहिले के भएको?
थिएन अहिले पनि खुट्टाहरू हेर्नुहोस् न, खुट्टा
धेरै सुन्निएर यस्तो यस्तो भइसक्यो सबै।
ए सुन्निसकेछ है।
हजुर यस्तो थियो, यो फिला त यत्रो थियो, अहिले यस्तो सुनिँदै
ए अस्ति आउँदा त साह्रै सानो थियो है।
पुरा सुकिएको रहेछ।
अस्ति आउँदाखेरि त धेरै सुन्निने।
यो झोलकुरोहरू बढी भयो भने सुन्निने हो कि
के सुन्निनुको कारण चाहिँ के हो?
यो पानी बढी भयो।
ए पानी है।
हजुर
अनि किन पानी त घटाउनु भएको भए हुन्थ्यो नि,
त्यो त पानी होइन, अब झोलकुरोतिर गर्मी लाग्यो भने झोल अलिअलि खाने। अब अरू बेला चाहिँ दिन बिराएर हुन्छ, आइतबार पछि चाहिँ 2 दिनपछि आउँदाखेरि चाहिँ त्यो अब पिसाब लाग्दैन, पिसाब नलाग्नु कारणले चाहिँ यसरी सुन्निने, पानी अब तल पनि नजाने नपचेपछि चाहिँ अनि सुन्निने हो।
त्यो भएर है। हजुर हजुर हजुर। ए अनि तपाईँहरूले अहिले डायलिसिस गराइराख्नु भएको छ, हप्तामा कतिचोटि गर्नुभएको छ? 3 चोटि है।
तिनचोटि फेरि अब इमर्जेन्सी लानु पनि पर्छ कोही बेला त हप्तामा 4 चोटिसम्म पर्छ।
अस्ति मैले 2 हप्ता अगाडि तपाईँको अवस्था आएको थिएँ। हुन त तपाईँले 6 महिना अगाडिदेखि नै तातो खबरमा कल गर्नुभएको थियो है।
हजुर हजुर
त्यस पछाडि आउँदाखेरि हामीले केही आर्थिक सपोर्ट गर्नुभएको थियो। उक्त सपोर्ट गरेको रकम पनि तपाईँले जम्मा गरिसक्नु भएछ, जुन चाहिँ डिपोजिट गरेको मलाई स्लिप त्यही दिन पनि भन्नुभएको थियो है।
हजुर हजुर जम्मा गर्छ। हजुर
त्यो म स्क्रिनमा पनि राख्नेछु, जो अमेरिकाबाट आउनुभएको एउटा बहिनीले गर्नुभएको थियो, दिपा शर्माले है। आज तपाईँलाई केही आर्थिक सपोर्ट आएको छ है। तपाईँलाई चाहिँ तपाईँको अवस्था देखेर मलाई अत्यन्तै माया बिजोग लाग्यो है।
आज पनि एउटा बहिनीले अमेरिकाबाट 15,000 लिएर आउनुभएछ।
ए यहाँनिर आउनुभएको थियो,
हजुर के नाम अरे त्यो?
निर्मला तामाङ।
निर्मला तामाङ। हजुर हजुर
अमेरिकाबाट गर्नुभएको थियो है।
हजुर।
एकचोटि म तपाईँहरूलाई चाहिँ यति धेरैले सपोर्ट गर्नुभएको छ आज, तपाईँहरूलाई अब जुन तपाईँको अवस्थालाई विशेष गरी चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ कि हुन्न यी नामहरू? सक्नुहुन्छ? कति पढ्नुभएको पहिले चाहिँ?
मैले 7 पढेको।
7 पढ्नुभएको। अनि तपाईँको अहिले आमा बुवा चाहिँ कहाँ जानुभयो त आज, कहाँ हुनुहुन्छ?
अहिले आमा बुबा फेरि जानुभएको छ।
अलिक ठुलो स्वरले भन्छु, गाह्रो हुने।
ऊ होइन, ठिक छ ठिक छ, तपाईँ बोल्न गाह्रो भएको छ। अनि तपाईँको हात चाहिँ के सधैँ त्यसरी छातीमै राखिराख्नुहुन्छ? किन त्यो दुख्छ त्यहाँनिर चाहिँ धेरै?
दुख्ने अनि त्यो ट्याप्प टाँसेर सास फेर्दा चाहिँ गाह्रो हुने।
अनि त्यो समात्यो भने चाहिँ के हुन्छ, हल्का हुन्छ?
यो समात्यो भने अलिक खुल्ला हुने।
उहाँले 24 घन्टा यसरी गर्नुहुन्छ है?
24 घन्टा सर। उहाँले नपायो, उसले अब कोही बेला अब निन्द्रामा त उसको हातमा गल्छ सधैँ गर्दैन। अनि मेरो पालो चाहिँ फेरि पालै पिलो हो कि राति चाहिँ ऊ नसुत्दासम्म उसले गर्ने, सुतेपछि चाहिँ मैले थिच्नुपर्ने कि लुगाको पोकाहरू बनाएर मेरो हात र लुगा पोकाले पुरा थिचिदिनु पर्ने कि थिचिदिनु पर्ने कि त्यो छाला तानिदिनु।
ए तपाईँले पनि समातिराख्ने है? ए ए ए
अलिकति त्यसो गर्दा चाहिँ अलिकति सास फेर्नु चाहिँ अलिक सजिलो हुन्छ।
सजिलो हुन्छ है। तपाईँको मुटुको भल्भको लागि पनि समस्या छ है?
हजुर हल्का। हजुर
मुटुको पनि छ समस्या।
डक्टरले चाहिँ के भन्नुहुन्छ, पैसा भयो भने तपाईँलाई बचाउन सकिन्छ? धेरैले सोध्नुहुन्छ बुद्धिमायालाई चाहिँ पैसा भयो भने बचाउन सकिन्छ भन्नुहुन्छ। पैसा भयो भने त तपाईँलाई डक्टरले त के भन्नुभएको छ? डक्टरले चाहिँ
मुटुको लागि चाहिँ सर अब त्यही भनेको छ होइन डक्टरले पनि, अब तपाईँको दिनमा 1 लाख पनि लाग्न सक्छ भनेपछि 4-5 लाख चाहिँ लाग्छ भन्नुभएको छ।
मुटुको लागि त
अब पहिला हजुर हजुर मेसिन उसको त अब किडनी फेल भएको, किडनी फेल भएको कारणले गर्दाखेरि चाहिँ अब डायलिसिस पनि गर्नुपर्ने रहेछ होइन।
मुटुको लागि चाहिँ तपाईँको 4-5 लाख लाग्छ है। अनि किडनी ए
त्यो सरकारी सामान छैन अरे अहिले डायलिसिस सामान, त्यो भएर भाडामा ल्याउँदाखेरि चाहिँ दिनको 1 लाख पनि लाग्न सक्छ भन्नुभएको थियो।
4-5 लाख तपाईँको मुटुको भल्भको लागि, 8-10 लाख रुपियाँ तपाईँको मृगौला ट्रान्सफर गर्नको लागि होइन,
हजुर
हजुर।
करिब 12-15 लाख रुपियाँ तपाईँहरूलाई लाग्छ है।
हजुर लाग्नु
तपाईँहरूसँग पहिले चाहिँ पैसा कति थियो त? म आउनु अगाडि चाहिँ ब्याङ्कमा तपाईँहरूको ब्याङ्कमा कति जम्मा भएको थियो?
ब्याङ्कमा त त्यति जम्मा भएकै थिएन सर।
छैन, अलिअलि 40-50 हजार थियो। अब त्यो अलिअलि झिक्ने, फेरि उपचार गर्ने, इमर्जेन्सी लाने, ल्याउने।
त्यही थियो है।
हजुर हजुर।
अस्ति 45,000 ल्याएको जम्मा भयो र आज केही आर्थिक सपोर्ट छ। एकचोटि रोक्नु होला, उहाँहरू यता जाने हो?
होइन, यहीँ हो, घरबेटी हो।
ए ठिक छ ठिक छ, म फेरि बाटोबाट इन्टरभ्यू छ होइन। यसो गर्छु म, केही आर्थिक सपोर्ट छ है, यो तपाईँलाई हस्तान्तरण गरिदिन्छु अनि ब्याङ्कमा लगेर यो जम्मा भएर पनि, यो जम्मा गरेर पनि म तपाईँहरूलाई देखाउँछु है। दर्शकहरूलाई जो चाहिँ धेरैले चाहिँ पठाउनु भएको छ तपाईँहरूको लागि यो चाहिँ पक्नु है, यो समातिदिनु त एकचोटि, तपाईँले पनि समात्न सक्नुहुन्छ?
खै हात कम।
होइन, हुन्छ हुन्छ। यो तपाईँको लागि विदेशमा बस्नुभएका, स्वदेशमा बस्नुभएका जसले चाहिँ तातो खबर हेर्नुहुन्थ्यो नि, तपाईँले बुद्धिमायालाई चाहिँ यो लगेर दिनु होला है भाग्य भाइ भनेर धेरैले पठाउनु भएको छ। यो रकम है करिब 5,21,000 रुपियाँ छ। यो रकम तपाईँको लागि हो। यो चाहिँ जुन चाहिँ मैले नै तपाईँको बिजोग देखेँ, विशेष गरी चाहिँ त्यो बिजोग चाहिँ दर्शकहरूसम्म लगेर सपोर्ट गरिदिनु पर्यो भनेर तातो खबर हेर्ने दर्शकहरूसम्म जुन चाहिँ यहाँहरू जो स्वदेश अनि विदेशमा बस्नुभएका नेपालीले 10-15 दिनको अन्तरालमा पठाउनु भएको रकम हो, जुन रकम चाहिँ आज बुद्धिमायाले पाउँदै हुनुहुन्छ र उहाँको बुवाले चाहिँ कसरी पैसा रकम सङ्कलन गर्नुभएको छ यो भिडियोमा म अलिकति देखाउने छु र यो रकम पनि ब्याङ्कमा लगेर म जम्मा गरिदिनेछु, किनभने यो रकम जम्मा गरेर उहाँको लागि अझ धेरै आर्थिक सपोर्टको जरुरी छ। पक्कै पनि मैले आशा राखेको छु तपाईँहरूले थोरै थोरै रकम उठाएर जुन हेर्नुहोस् त 20-21 वर्षकै उमेरमा उहाँ यति धेरै बिजोग अवस्थामा हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नको लागि सबैले सपोर्ट गरिदिनु होला। र यो 5,21,000 रुपियाँ चाहिँ तपाईँलाई एकजना दुईजनाले होइन है, नेपालबाट होइन, यो विदेशबाट, नेपालमा पनि कोही हुनुहुन्छ, उहाँहरू कोही नेपालबाट हुनुहुन्छ, कोही विदेशबाट हुनुहुन्छ, संसारभर छरेर रहनुभएको नेपाली दाजुभाइ जो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूले तपाईँको बिजोगलाई दिएर पठाउनु भएको यो रकम सुरुमा अलिकति हस्तान्तरण गर्नु होला है त।
हजुर
तपाईँ यो गर्नु है, यो म अहिले नै तपाईँको श्रीमानसँग गएर ब्याङ्कमा जम्मा गरिदिन्छु है, हुन्छ?
हुन्छ।
अब त्यो गरौँला। यो रकमलाई तपाईँले के भन्नुहुन्छ, यो यति धेरै रकम पठाउनु हुनेलाई के भन्नुहुन्छ?
पैसा पठाउनेहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई अब के भन्ने त,
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
ए सबैलाई धन्यवाद छ मलाई यति सहयोग गरेकोमा। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई बचाइदिनु होस्। अब यति रकमले पनि अब अरू बेला
त्यति बोल्नु आउँदैन, गाह्रो भइहाल्यो।
अझै सपोर्ट गरिदिनु होला भन्नु है,
बोल्न पनि सक्दिनँ म।
अझै धेरै सपोर्ट गरिदिनु होला, मलाई बचाउनु होला, किनकि सानो छोरा छ है,
सबैजनाले फेरि फेरि सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ। तपाईँको नाममा, आफ्नै नाममा ब्याङ्क छ नि है, मुक्तिनाथ विकास
मेरो नाम
हजुर
ब्याङ्क छ है। अब तपाईँ के भन्नुहुन्छ यी दर्शक जो उहाँहरूले यति ठुलो रकम पठाउनु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बाउआमालाई अब हजुरहरूलाई अब यसरी सधैँ दिन सहयोग गरिदिनु होला, हजुरहरूले मेरो श्रीमतीलाई बचाइदिनुहोस् होला होइन।
हजुर
अब तपाईँहरू अब सबै दिन अब अरू के भन्ने अब सर, यति भन्नु त
हजुर, तपाईँहरूले अपेक्षा गर्नुभएको थियो कि थिएन मबाट आज यति ठुलो रकम लिएर आउनुहुन्छ भन्ने?
यस्तो त उयो त थिएन सर। हजुर हजुर हजुरले
तपाईँहरूले सोच्नुभएको थिएन है? तपाईँले चाहिँ सोच्नु भएको थियो कि थिएन? मलाई त चिन्नु पनि भएको थिएन तपाईँले त पहिले है, कि चिन्नुहुन्थ्यो पहिले?
पहिले चिन्थ्यो
भिडियोमा हजुर
भिडियोमा देख्नुभएको थियो। अनि आज चाहिँ यहाँ भाग्य न्यौपानेले यति धेरै रकम लिएर आउनुहुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ कि हुनुहुन्न आज? अस्ति 45,000 ल्याउँदा पनि तपाईँ खुसी देखेको थिएँ, आज यो थियो, योभन्दा ठुलो चाहिँ तपाईँ चाँडै निको हुँदाखेरि खुसी हुनुहुन्छ होइन त?
हुन्छ,
अब सबैले सपोर्ट गरेर चाँडै निको हुनुहुन्छ है। अनि बाबुको के छ नि खबर? ठिक छ?
बोल्न
खै
बोल्नुपर्छ।
ठिक छ भन्, ठिक छ भन् छिटो।
नबोलेको हो? अनि आज स्कुल ड्रेसमै हो यो? कतिमा पढ्छ बाबु? कतिमा पढ्छ?
कतिमा पर्छ भने अब फेरि हाँस्यो भने भरे चोकमा लाँदैन नि बाबुले फेरि।
कतिमा? ए त्यसो भए त भरे घुमाउनु लगिनँ नि मैले।
एलकेजी।
छिटो कति।
कति वर्ष पुग्नुभयो बाबु चाहिँ तपाईँको छोरा चाहिँ?
बाबुले 6 वर्ष पुग्यो।
अब यति धेरै रकम पठाउने हुनेको नाम म भन्छु किनभने बुद्धिमाया तामाङ जो 21 वर्षको उमेर हुनुहुन्छ, उहाँको दुवै किडनीमा चाहिँ समस्या छ है भनेर मैले भिडियो सार्वजनिक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ मलाई क्यानाडाबाट प्रकाश गुरुङ र चोकमान राई उहाँहरू दुईजनाले कल गर्नुभयो। भाग्य भाइ अत्यन्तै बिजोग लाग्यो मलाई यो भिडियो देखिसकेपछि, हामी केही आर्थिक सपोर्ट गर्न चाहन्छौँ भनेर उहाँहरूले मसँग 48 घन्टा समय दिनु न, हामी जति रकम उठाउँछौँ त्यति पठाउँछौँ भन्नुभएको थियो। र उहाँहरूले 48 घन्टाको अन्तरालमै उहाँहरूले अत्यन्तै ठुलो जो 1,25,000 रुपियाँ चाहिँ क्यानाडाबाट उहाँहरू र उहाँका टिम जो चाहिँ प्रकाश राई हुनुहुन्थ्यो, जो उहाँले मलाई प्रकाश गुरुङ हो उहाँको नाम, प्रकाश गुरुङले 300, जो तमु गोमिनले 100, त्यसै गरी यो चाहिँ क्यानाडियन डलर छ, रोमन गुरुङ र सुमी राईले 200, बुद्धिमान र आरमाया राईले 100, सोम र लक्ष्मी राईले 50, स्ट्रगल छेत्रीले 30, विक्रम मगरले 25 र अमिर लामिछाने 10, भक्तबहादुर घिमिरे 20, पेले कान्छा 50, बेकु भाइ विक उहाँले 5, अशिष केसी र भीमा खरेलले चाहिँ 50 र गुरु छेत्रीले 100 र त्यसै गरी चोकमान राई हुनुहुन्छ, उहाँ पनि एकजना जो प्रकाश गुरुङ र उहाँहरू दुईजना मिलेर गर्नुभएको। चोकमान राईको चाहिँ बलिउड फुड मार्ट जो चाहिँ क्रिस्टोफर र अवर राई उहाँको दुईजना छोराछोरी हुनुहुन्छ र उहाँहरूले चाहिँ 385 जो क्यानाडियन डलर गरेर 1,25,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई सबैलाई एकदमै अन्तरात्मादेखि धन्यवाद। उहाँहरूको नाम भन्दाखेरि अलिकति प्रोनाउन्सिएसन मिस्टेक होला, एकदमै क्षमा प्रार्थी छु र मैले स्क्रिनमा पनि दिन्छु है त्यो, किनभने को कसले के के नाम पठाउनु भएको छ तपाईँहरूको नाम स्क्रिनमा पनि हेर्नुहोला। र यो भिडियो संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस् विशेष चाहिँ, किनभने तातो खबरमा भाग्य न्यौपानेले चाहिँ 21 वर्षको बुद्धिमाया तामाङको बिजोकलाई देखाएको थियो। त्यो भिडियो मार्फत चाहिँ केही आर्थिक सपोर्ट उठेछ, जुन चाहिँ 5,21,000 रुपियाँ उठेको रहेछ। त्यो रकम बुझाएछ है तातो खबरको भाग्यले भनेर सबै आफ्ना साथीभाइलाई भनिदिनु होला। र ती सहयोगी मनहरू जुन चाहिँ नेपालदेखि Saudi, Qatar, Dubai, Malaysia, Australia, America, Canada धेरै देशमा बस्नुभएका सहयोगी मनहरूलाई यो खुसीको कुरा जो चाहिँ उहाँ हिजो कति धेरै पीडित हुनुहुन्थ्यो, आज उहाँलाई केही न केही भए पनि आर्थिक रूपले चाहिँ अब म बाँच्न सक्छु, मलाई बचाउनको लागि सबै नेपालीले सपोर्ट गरिदिनुहुन्छ भन्ने उहाँको लागि खुसी छ। अझै धेरै आर्थिक सपोर्टको जरुरी छ, त्यो तपाईँहरूले गरिदिनु होला। र म केही नाम पनि भन्छु है। पोजु गुरुङको परिवारले चाहिँ 48,000 रुपियाँ पठाउनु भएको छ। हावा चलेको छ एकैछिन है। उहाँहरू चाहिँ प्रश्ना गुरुङ, कृष्ण गुरुङ, मनसिंह गुरुङ, पासाङ गुरुङ, सनमाया गुरुङ, झुमा गुरुङ, चन्दा गुरुङ, नरमाया गुरुङ, बुद्धमाया गुरुङ, जनक पोजु गुरुङ र डम्बर गुरुङ, उहाँहरू सबै गुरुङ परिवारबाट हुनुहुन्छ। पोजु गुरुङले 48,075 रुपियाँ पठाउनु भएको छ, जुन रकम पनि आज बुद्धिमायाले पाउनु भएको छ। त्यसै गरी उषा तामाङले अस्ट्रेलियाबाट 7,448 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी शेखर पौडेलले युएसबाट 10,750 पठाउनु भएको छ। त्यसै गरी विनिता गजमेरले चाहिँ युएसबाट 5595 पठाउनु भएको छ।
त यहीँ बस्छ
त्यसै गरी राजन गजमेर, कमर विश्व र बबिता शङ्कर, रजिना गजमेर गरेर मिलेर चाहिँ उहाँहरूले युएसबाटै 24,875 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बुद्धिमाया तामाङको लागि रामचन्द्र श्रेष्ठ जो पनौतीमा हुनुहुन्छ, उहाँको घर चाहिँ काठमाडौँ भक्तपुरमा छ। उहाँले चाहिँ एकदमै उहाँको बिजोक लागेछ अनि भाग्य भाइ भनेर उहाँले मलाई भक्तपुरमा भेटेर 15,000 रुपियाँ दिनुभएको छ। त्यो रकम पनि आज मिलेको छ। त्यसै गरी सुनिल शाह जो कोरियाबाट हुनुहुन्छ, सुनिल शाह हुनुहुन्छ कोरियाबाट, उहाँले चाहिँ तुइन तान्ने बुवाको लागि पनि पैसा पठाउनु भएको छ र उहाँको लागि पनि पठाउनु भएको छ।
तँ पनि जाने भनेको त
तुइन तान्ने बुवाको पैसा चाहिँ हामी चाँडै हस्तान्तरण गर्दैछौँ, त्यो भिडियो पनि हेर्नु होला, किनकि उहाँको लागि पनि ठुलो आर्थिक सपोर्ट तातो खबरमा आएको छ, मिलेको छ।
बस्नै जाने
उहाँको लागि पनि 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी तेक्चोक मालदेन र तासी दिपा, तेक्चोक मालदेन चाहिँ युएसएमा युकेमा हुनुहुन्छ।
खोइ निकाल
तेस्चोक मालदेन र तासी दिपाले चाहिँ मिलेर 15,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरू दुईजना चाहिँ एकजना युकेमा हुनुहुन्छ भने अर्को युएसएमा हुनुहुन्छ। अर्को गरी ज्योति अधिकारीले केटिएमबाट 4900 दिनुभएको छ। त्यसै गरी भगवती गुरुङ र जोहोर बारू जो चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँ भगवती गुरुङ चाहिँ मलेसिया जोहोर बारूबाट चाहिँ उहाँले 6,099 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुधा बुढाथोकीले युएसएबाट जो उहाँले चाहिँ उहाँको परिवार सुधा परिवार बुढाथोकीको परिवारले मिलेर 10,766 रुपियाँ जो चाहिँ जो बुद्धिमाया तामाङलाई लगेर दिनु है भाग्य भाइ भनेर उहाँले पठाउनु भएको छ, जुन रकम पनि आज बुद्धिमायाले पाउँदै हुनुहुन्छ। अब अलिकति छ सबैले नाम चाहिँ सुनिदिनु होला, किनभने जुन सहयोगी दाताले पठाएको नामकै कारणले आज उहाँहरूले केही न केही आर्थिक सपोर्ट पाउनु भएको छ, त्यो कारणले यहाँहरूले अलिकति छ सुनिदिनु होला। त्यसै गरी पुष्पलाल प्रसाई र उहाँका साथीहरू कुन्ती दाहाल, विष्णुमाया प्रसाई, सुभद्रा दाहाल, सम्झना दुलाल, डम्बरी गुरुङ, राधिका आचार्य र उहाँका साथीहरू मिलेर पेन्सिल्भेनिया युएसएबाट चाहिँ 29,164 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि अन्तरात्मादेखि धन्यवाद, किनकि तपाईँले पठाएको रकमले आज उहाँ पाउँदै हुनुहुन्छ। त्यसै गरी नलिला घिसिङ हुनुहुन्छ, ननिला घिसिङ युएसएबाट हुनुहुन्छ, उहाँले 4544 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी लोक सुब्बा र उहाँका साथीहरू ओम माबो, पूर्ण राई, जोसन तामाङ, कृष्ण माबो, युग माबो, त्यसै गरी अमर गुरुङ मिलेर युएसएबाट 25,840 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। अनि त्यसै गरी मिकी शाह माथेमा सिटौला जो उहाँहरू इजरायलमा हुनुहुन्छ, उहाँहरूको टिमै हुनुहुन्छ। योभन्दा पहिले पनि उहाँहरूले तातो खबरमा धेरै आर्थिक सपोर्ट गर्नुभएको थियो। उहाँहरूको सबैको नामको अगाडि सेकल छ है। सेकल प्रमिला श्रेष्ठ, सेकल माया पाखरिन तामाङ, सेकल मैना श्रेष्ठ, सेकल सङ्गीता लामा, सेकल माया डोगन, सेकल टङ्क बोहरा, सेकल युचुङ्गा गुरुङ, सेकल मधु खड्का, सेकल उर्मिला धौराली हुनुहुन्छ।
भित्र गराउँछु ल, यहीँ बस बस।
त्यसै गरी सेकल पबी पोखरेल हुनुहुन्छ, सेकल अन्जु ठकुरी हुनुहुन्छ, सेकल पेमा तामाङ मिली इजरायलबाट 37,000 रुपियाँ पठाउनु भएको छ, जुन रकम आज उहाँले पाउँदै हुनुहुन्छ। त्यसै गरी हस्तबहादुर गुरुङ र उहाँको श्रीमती रत्नकुमारीको र परिवार मिलेर 13,500 रुपियाँ काठमाडौँबाटै पठाउनु भएको छ। त्यसै गरी सङ्गीता तामाङ, रिता तामाङ र इजरायलबाट उहाँहरूले 22,400 रुपियाँ चाहिँ भाग्य भाइ उहाँलाई लगेर दिनु है भनेर त्यो भिडियो हेरेकै दिन उहाँहरूले पनि यो रकम पठाउनु भएको थियो। त्यो रकम पनि आज हस्तान्तरण हुँदैछ। त्यसै गरी प्रेम तामाङ, मङ्गली तामाङ, शशि तामाङ, जुना घिमिरे, अञ्जना तामाङ, सुकमाया तामाङ र युएसएबाट उहाँहरू युएसए सिकागोमा हुनुहुन्छ, 50,140 रुपियाँ पठाउनु भएको छ, जुन रकम पनि आज उहाँले पाउँदै हुनुहुन्छ। त्यसै गरी निमा थुलुङ र उहाँहरूका साथीहरू मिलेर, जो उहाँहरूको नाम मैले स्क्रिनमा राखिदिएको छु, किनभने 8-10 जनाको तर सबैको नामलाई मैले स्क्रिनमा अटाएको छु, पक्कै पनि एकचोटि त्यो नाम सबैले पढिदिनु होला। जो निमा थुलुङ राई हुनुहुन्छ, जो चाहिँ उहाँ युएसएमा आफ्ना वरिपरि इष्टमित्र नेपाली सबै मिलेर चाहिँ 32,000 रुपियाँ मिलेर पठाउनु भएको छ। उहाँहरूको नाम सबैलाई अन्तरात्मादेखि धन्यवाद। उहाँले पठाउनु भएको रकम आज यहाँ आएको छ। त्यसै गरी सहारा विष्ट जो चाहिँ युएसएमा हुनुहुन्छ, उहाँहरू दीपक विष्ट, सहारा विष्ट र उहाँको परिवारले 8,828 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रोजी मोक्तान र उहाँका साथी उमा आचार्य, फुर्बा तामाङ, फुवा तामाङ, सुमिता तामाङ, कल्पना काफले इजरायलबाट मिलेर उहाँहरूले 14,900 रुपियाँ पठाउनु भएको छ। उहाँहरू यति सबैको मिल्दाखेरि 5,21,861 रुपियाँ, जो चाहिँ 5,21,861 रुपियाँ चाहिँ यहाँहरू सबैले जो चाहिँ 14-15 दिनको अन्तरालमा तातो खबरमा चाहिँ बुद्धिमाया तामाङको बिजोकलाई देखेर यहाँहरूले पठाइदिनु भयो। अब यो रकम चाहिँ मैले ब्याङ्कमा लगेर डिपोजिट गरेर र उहाँको बुवाको अवस्था कहाँनिर चाहिँ छोरीलाई रकम सङ्कलन गरेर आउँछ त्यो देखाउने छु र अर्को भिडियोमा भने उहाँको बारेमा डक्टरहरूले के भन्नुहुन्छ त र यहाँहरूको आर्थिक सपोर्ट, यहाँहरूले अझै पनि आर्थिक सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु, किनभने यो छोटो समयमा यति धेरै एकजुट बनेर पठाउनु भएको छ। अझै पनि यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला, उहाँको लागि आर्थिक सपोर्टको जरुरी छ, म त्यो भन्न चाहन्छु र अन्तरात्मादेखि सबै नेपालीलाई धन्यवाद भन्न चाहन्छु। र के भन्नुहुन्छ अन्त्यमा हजुरले चाहिँ दर्शकलाई के भन्नुहुन्छ, जो भिडियो तपाईँको धेरैले हेर्नुभएको छ, यति धेरै सबैलाई धन्यवाद भन्नु है, तपाईँलाई बोल्न पनि अलिकति आउँदैन भन्नुभयो है, सबैलाई धन्यवाद भनिदिनु पर्यो है,
हजुर, सबैलाई धन्यवाद मलाई सहयोग गर्नेहरूलाई।
त्यही भन्नुहुन्छ। अनि आमा चाहिँ कहाँ जानुभयो अहिले?
आमा फेरि उतै जानुभएको छ।
बिहानदेखि बेलुकासम्म तपाईँको लागि रकम उठाएर बस्नुहुन्छ है उहाँहरू।
हजुर,
तपाईँहरूले यत्रो रकम त कहिले जम्मा गर्नुभएको थिएन, अब जम्मा हुन्छ, अब चाहिँ चाँडै उपचार हुन्छ है, हुन्छ।
हुन्छ।
दर्शकलाई के भन्नुहुन्छ?
हजुर,
दर्शकलाई के भन्नुहुन्छ? त्यही धन्यवाद भन्नुहुन्छ। ल त्यही गरौँ है त, चाँडै निको हुने हुन्छ।
हजुर, हुन्छ,
फेरि अब अर्कोचोटि पनि सर दर्शकले रकम पठाइदिनु भयो भने म लिएर आउँछु है, हुन्छ।
हुन्छ।
उपचारमा समस्या भएकाले सहयोग गरिदिनु हुन अपिल गरिन्छ। जीवन मरणको दोसाधमा ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा डायलिसिस गराइरहेकी बुद्धिमायाको दुवै मृगौला फेल भएको हुँदा प्रत्यारोपणका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई आर्थिक सहयोगका लागि अपिल गरिन्छ। दीन दुखीको सेवा गरौँ, पुण्य कमाऊ। प्रत्यारोपणका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई
भाइ दिदीबहिनी बाबुआमाहरूले मेरो छोरीको लागि एकदम
हार्दिक अनुरोध। रुपाचोक घर भई हाल सीतापाईमा बसोबास गर्ने
एकचोटि यो बन्द गर्न मिल्छ?
सहयोग गरिदिनु होला हजुरहरूले।
एकचोटि बन्द गर्न मिल्छ?
तामाङको दुवै
हजुर मिल्छ।
एकचोटि बन्द गर्न मिल्छ?
मृगौला फेल भई उपचारमा समस्या।
दाजुभाइहरू दिदीबहिनीहरू गाउँवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले राम्रो गरिदिनु होला। यति माया दयाले, हजुरहरूको माया दयाले, हजुरहरूको माया ममताले गरिदिनु भएकोमा धेरै धन्यवाद छ। म खुसी लाग्यो। म गरिबीको चाहिँ संसार फैलिदियो, गरिबीको चाहिँ एकदम रक्षा गरिदिनु भयो भने हजुरहरूलाई नि एकदम जय होस् हजुरहरूलाई।
त्यही भन्न चाहन्छु।
मेरो एउटा छोरीको लागि
आज धेरैले सहयोग गर्नुभएको छ। आज तपाईँको छोरीको रकम ल्याएर मैले बुझाइदिएको छु, कतिको खुसी हुनुहुन्छ नि?
हजुर हजुर अब एकदम खुसी छ। मेरो दाजुभाइहरूले, मेरो दाजुभाइ, मेरो एउटै लम्टा चुइसेको दाजुभाइ, एउटै बाबुआमाको सन्तान, एउटै दाजुभाइ हगुवालेहरूले भन्दा नि हजुरहरूलाई एकदम जय छ, जय होस् हजुरलाई। एकदम मलाई माया लागिरहेछ, माया ममताको लागि एकदम रक्षा होस् हजुरहरूलाई।
तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो श्रीमती अहिले उता त के गर्नु हजुर, यस्तै जाने दुःख, अब मेरो दुःख जेला हजुर।
अर्को ठाउँमा चाहिँ यसरी नै है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।